कपिलवस्तु टु काठमाडौँको यात्रा प्रारम्भ गर्दैछौँ। त्यसमा हामी 5जना सवार, हाम्रो सहचालक सोल्टी श्याम गुरुङ, म, मेरो छोरा सङ्गीत, मेरो वाइफ उषा र मेरो छोरी सुकमित गुरुङलाई काठमाडौँ छोड्नको लागि हामी पोखराको बाटोतर्फ लागिरहेको छौँ। बाटोको दृश्यहरू, आफूले मन परेको दृश्यहरू देखाउन गइरहेको छौँ। पोखराको दृश्यहरू र यो मर्स्याङ्दीको पुल र मर्स्याङ्दीमा बगिरहेको यो बाढीले गर्दा यो दृश्य धेरै राम्रो भइरहेको छ। हामीहरू सानो गाडीमा गएको कारणले गर्दा केही दृश्यहरू हेर्न र अवलोकन गर्न पाइरहेको छ। सम्पूर्ण हाम्रो गाडीमा सवार परिवारले आफ्नो इन्जोय ल्याइरहेको छ। अब हामीहरू खानाको लागि दमौलीमा झरेर खाने कार्यक्रम गरिरहेको छ। त्यसपछि हामी काठमाडौँमा गइयो। काठमाडौँमा बन्द भएको कारणले गर्दा हाम्रो कामहरू केही छैन, सिर्फ खाने र सुत्ने भन्दा अरू केही छैन भन्दै हाम्रो सोल्टी र सङ्गीतले कुरा गरिरहनु भएको छ। लगायत हाम्रो यो 5-6 दिनको नेपाल बन्दको कारणले गर्दा धेरै दुःखहरू पाइयो र दुःखको साथसाथमा यो कोठामा बसेर केही इन्जोय गर्नुपर्ने रहेछ भन्ने एउटा मनबाट यो भावना प्रकट गरिँदैछ।
यहाँ टाइम पास नभएर मोबाइल हेर्दैछ गाइज पार्टी।
मोबाइल हेर्नु र सुत्नुभन्दा हाम्रो काम केही पनि छैन।
कतिखेर नि घर जाने भन्दै आत्तिरह।
ल सुत्दै मोबाइल हेर्दै टाइम पास गर्दै त्योभन्दा अरू हाम्रो केही काम छैन।
ल अब खाना पनि कति खाने हो, सुत्न नि कति सुत्ने हो, दिनभरि मोबाइल हेर्ने भन्दा अरू काम छैन।
समाचारले हेर्दा हेर्दा को के बन्छ, कहाँ के हुँदैछ भन्ने त्यही जिज्ञासा मात्र धेरै भइरहेको कारणले गर्दा हामी डिप्रेसनमा जाने जस्तो भइसकेको छ।
ल गाइज हेर्नुहोस्, टिभी पनि छ तर टिभी हेर्दा हेर्दा वाक्क भइयो, वाक्क बिक्क बिक्क ल गाइज, नेपालको यो स्थितिले गर्दा
अब गाइज हामीले यहीलाई कसरी मानसिक सन्तुलन ठिकठाक गर्ने भन्दै सानो भिडियो क्लिपहरू बनाउँदै गरेको छौँ।
फ्लाइट क्यान्सल भएको कारणले गर्दा आमा छोरी यसरी सुतिरहेको छन्। टाइम पास गर्न यति समस्या भइरहेको छ।
इन्जोय लिनुहोला।
ल हेर्नुहोस् गाइज।
हजुर कहाँ हुनुहुन्छ, स्वस्थ व्यस्त और मस्त रहनुहोला। इन्डियाको आज तक टिभीले पनि समाचार दिँदैछ, त्यो पनि आज हामीले प्रत्यक्ष देख्ने मौका मिल्यो। लगायत आफ्नो सुस्वास्थ्य र जनध्यानको ख्याल गर्नुहोला, सुरक्षित रहनुहोला। ल ओके गाइज, बाई।
स्वागत छ हजुरलाई।
नमस्ते, म श्याम गुरुङ।
अहिले हुँदै गरेको यो देशको स्थिति र जेनजीको बारेमा केही दुई चार कुरा हजुर।